अहिले पनि मुलुकमा मानिसहरू धमाधम आत्मदाह गर्दैछन्, कुटाकुट गर्दैछन्, लडन्त भिडन्त गर्दैछन्, आगो लगाउँदैछन्। 21औं शताब्दीको चेतनाको लागि यो सब सुहाउने कुरा हो भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन, तर हामी यतैतिर उत्प्रेरित छौँ। मान्छे एक मिनट बाँच्नको लागि सर्वस्व लुटाइराखेको हुन्छ। केही मानिसहरू जीवन त्याग्नको लागि किन चाहिँ तत्पर हुन्छन्, यो चाहिँ मैले बुझेको छैन। सर्वोच्च अदालत जलाउने कुरा महान जस्तो लाग्दैन मलाई। कुनै कोणबाट हेर्दाखेरि पनि देशको संसद भवन जलाउने कुरा महान हो जस्तो मलाई लाग्दैन। तर यो महान हो भनेर गौरव गर्दै गरेको एउटा महान पात्रको चित्र हामीले संसद भवनको अगाडि देख्यौँ। दुर्भाग्यले त्यो पनि यो देशको सबभन्दा ठुलो कविको पुत्र थियो। कविको त्यस कुलमा यस्ता खालको यस्तो सन्तानको उत्पत्ति कसरी भयो होला, त्यो पनि मैले बुझ्न सकिनँ।
मैले यस्तो अवस्थामा चाहिँ हाम्रो राष्ट्रियताको सवाल चाहिँ यो ऐतिहासिक कालमा अहिले चाहिँ एकदमै ठुलो सङ्कटमा छ। र बालेन, अब बालेनको कुराहरू के गर्ने, बालेन चाहिँ यो नजानेका हुन् कि, यिनले अरूलाई नटेरेका हुन् कि, एकदम अहम पालेका हुन् कि, युवा भएर चाहिँ युवापनले त्यस्तो ल्याएको हो कि, अरू कसैको पहुँचै दिँदैनन् उनी। यत्रो देशमा चाहिँ आगो बलिरहेछ, कसैसँग छलफल पनि गर्दैनन्।
हाम्रो शिर कहिले पनि झुकेको थिएन। त्यसकारण अहिले पनि नेपालीहरू बाहिर जाँदाखेरि पनि शिर ठाडो पारेर सगौरव हिँडिरहेका हुन्छौँ। तर हाम्रो धरातलीय यथार्थ वास्तवमा आज त्यस्तो छैन, किनभने हाम्रो व्यापार घाटा बजेटभन्दा धेरै भएको छ। वैदेशिक ऋण बजेटको डबल छ। 32 खरबको वैदेशिक ऋण भनेको वास्तवमा हामीले हामीलाई नेपाली भन्नुको अर्थ कति सङ्कुचित छ भन्ने कुराको दृष्टान्त हो। जति नै ठुलो मान्छे, जति नै ठालु मान्छे, जति नै पदको माथि भए पनि यति ऋण बोक्ने देशको नागरिक भन्ने बित्तिकै त्यसको हैसियत एउटा ऋण खाएर नतिर्ने, डराएर हिँड्ने भगौडाको जस्तो हुन्छ। एउटा मान्छेले अर्काको ऋण खान्छ, केही समय त ठुलो कुरा गरेर हिँड्छ, अन्त्यमा ऊ भागेर हिँड्नुपर्ने हुन्छ। ऋणीको अवस्था यही हो, मुलुकको अवस्था पनि यही हो, परिवारको अवस्था यही हो। आज हामी यो अवस्थामा छौँ, तैपनि हामीलाई महसुस भएको छैन कि हामी कहाँ छौँ, हाम्रो जमिन कहाँ हो, हाम्रो यथार्थ के हो। त्यो रियलाइजेसन हामीलाई अहिले पनि भए जस्तो मलाई लाग्दैन। त्यो सन्दर्भमा साहित्यको आयामबाट नेपालको राष्ट्रियताको विगत र अहिलेको चुनौती अवस्था के हो भन्ने विषयलाई आज मुख्य विषय बनाइएको छ। त्यो भन्दाखेरि साहित्यबाट हेर्दाखेरि, खास गरी कविताको विधाबाट हेर्दाखेरि यसका मूलत चारवटा चरणहरू हामी साहित्यको इतिहासमा मूलत अध्ययन गर्छौँ। जस्तो एउटा प्राचीन साहित्य भन्ने भयो, यो कविताको दृष्टिकोणले प्राचीन कविता भनौँ, त्यसपछि मध्यकालीन कविता भनौँ, आधुनिक कविता भनौँ, त्यसपछि उत्तर आधुनिक भनिदिउँ। यो चारवटा वर्ग गरेर, यो चारवटा श्रेणी गरेर हामीले वर्गीकरण गर्ने र तत्तत् युगको कविता क्षेत्रबाट अनुप्राणित भएर नेपाली राष्ट्रियतालाई यहाँसम्म ल्याएको कुरालाई हामीहरू प्राय साहित्यमा उल्लेख गर्ने गर्छौँ। प्राचीन साहित्यको बारेमा त्यति धेरै प्रकाश पार्न सम्भव हुँदैन। मध्यकालीन साहित्यको कुरा पनि त्यही हो। आधुनिक कालमा आइसकेपछि त्यो चाहिँ सुन्दरानन्द बाणाबाट थाले पनि हुन्छ, भानुभक्तबाट थाले पनि हुन्छ, मोतीराममा आए पनि हुन्छ र अन्य कविहरूलाई हामी क्रमशः औँला भाँच्न सक्छौँ। शारदाबाट हाम्रो आधुनिक साहित्यको सुरुवात भयो। त्यसपछि कवित्वको दृष्टिकोणले, विराट कवित्व प्रवाहको दृष्टिकोणले हामी महाकवि देवकोटालाई उच्च स्थानमा राख्छौँ। बिस्तारै कविताभित्र वैचारिकी पनि प्रवेश गर्न थाल्यो। त्यसमा हामीहरू मुख्यतः हामी जस्तो भूपी शेरचनको कुरा भयो, अन्य कविहरू हाम्रो युगमा पनि कैयौँ कविहरू थिए, सँगसँगै कविहरू हुर्किएका थिए। एक समय त यस्तो थियो, कविता नै राष्ट्रियता, राष्ट्रियता नै कविता, र कविताबाट नै हामीहरूले आफ्नो आदर्शलाई, आफ्नो आस्थालाई, आफ्नो राजनीतिलाई पनि अगाडि बढाइरहेको एउटा यस्तो स्थिति पनि हाम्रो युग सँगसँगै अगाडि आएको हामीहरूलाई अहिले पनि स्मरण हुन्छ। 2013 सालमा म जन्मिएको थिएँ। 2013 सालमा नै हाम्रो पुष्करजीले साहित्य लेखनमा आफूलाई प्रवेश गराउनु भएको कुरा मैले आजै थाहा पाएँ। जति लामो मेरो आयु छ त्यति नै लामो उहाँको प्रतिभाको विगत छ, लेखनको विगत छ। यसरी पिँढी दर पिँढी गरेर, पुस्ता दर पुस्ता गरेर हामीले यो सब कुरालाई हृदयङ्गम गर्ने कोसिस गऱ्यौँ। यो देशको लागि के गर्न सकिन्थ्यो त्यतातिर पनि सोच्यौँ, तर धेरैजसो पापी पेटले हामीलाई गिजोलिरहेको हुनाले त्यतातिर हामी प्रवृत्त हुने क्रममा आज हामी विश्वव्यापी भएका छौँ। पछिल्ला चरणहरूमा डायस्पोरिक साहित्यले बढी स्थान पाएको छ, किनभने मानिसहरूको मनमा धेरै पीडाहरू छन्। देशको सम्झना हुन्छ, तर हामीहरू देशमा छैनौँ। देशभित्र जति जनसङ्ख्या छौँ त्यति नै अलमोस्ट जनसङ्ख्या हाम्रो देशभन्दा बाहिर छ। उनीहरूले देश बाहिरबाट आफ्नो देशको बारेमा परिकल्पना गरिराखेका हुन्छन्, त्यो नै डायस्पोरिक साहित्य हुन्छ। र डायस्पोरामा पनि ती कुराहरू आउँछन्, कसैले कविताका माध्यमबाट, कतिले उपन्यासका माध्यमबाट, कतिले निबन्ध विधाका माध्यमबाट, कतिले संस्मरणका माध्यमबाट प्रयास गरिराखेका हुन्छन् र त्यो प्रयास जारी नै रहिराखेको हुन्छ। तर मलाई अचम्म लागेको एउटा कुरा चाहिँ पछिल्लो चरण जो भट्टराईजीले अघि उल्लेख गर्नुभयो, हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो सोच्ने स्तर, हाम्रो सोच्ने विधि जहाँ आइरहेको छ, यो मलाई देख्दाखेरि, मैले देख्दाखेरि हामीलाई स्तब्ध पार्ने विषय हो। हामी किन यति लाचार अवस्थामा आयौँ त्यो मैले भन्न सकेको छैन। कुनै कोणबाट हेर्दाखेरि पनि सिंहदरबार जलाउने कुरा महान जस्तो लाग्दैन मलाई। कुनै कोणबाट हेर्दाखेरि पनि देशको सर्वोच्च अदालत जलाउने कुरा महान जस्तो लाग्दैन मलाई। कुनै कोणबाट हेर्दाखेरि पनि देशको संसद भवन जलाउने कुरा महान हो जस्तो मलाई लाग्दैन। तर यो महान हो भनेर गौरव गर्दै गरेको एउटा महान पात्रको चित्र हामीले संसद भवनको अगाडि देख्यौँ। दुर्भाग्यले त्यो पनि यो देशको सबभन्दा ठुलो कविको पुत्र थियो। कविको त्यस कुलमा यस्ता खालको यस्तो सन्तानको उत्पत्ति कसरी भयो होला त्यो पनि मैले बुझ्न सकिनँ। के कारणले हामीहरू यस्ता भएका हौँ त्यो मैले थाहा पाउन सकिनँ। कतैबाट हेर्दाखेरि पनि चित्त बुझाउन सकिँदैन। यो हाम्रो अवसान हो, हाम्रो राष्ट्रको जीवनको यो अन्तिम क्षण हो। हामीहरू सकिन लागेका हौँ, हामीहरू विनष्ट हुन लागेका हौँ, हामीहरू जल्न लागेका हौँ, हामीहरू आत्मश्लाघामा रमाउँदै गरेका हौँ, हामीहरू आत्महत्यामा रमाउँदै गरेका हौँ। हामी के हुन लागिरहेको त्यो मैले बुझ्न सकिरहेको छैन। काठमाडौँमा हामीहरूले यो लीला देख्यौँ, अब यो विस्तारित भएर अब अहिले तराईमा पुगिराखेको छ। हामीहरू यहाँ कवि गोष्ठी गरिराखेका छौँ, हाम्रो तराई जलिराखेको छ। हामीहरू यहाँ सामाजिक सद्भावको कुरा नगरे पनि त्यो भावनाले हामीहरू यहाँ छौँ, तर सामाजिक सद्भाव हाम्रो बिथोलिरहेको छ। मैले लगातार प्रश्न उठाएको थिएँ, मिनबहादुरले लाखौँ त्रुटि गल्ती गरेको होला, त्यसमा मलाई केही भन्नु छैन। कानुन बमोजिम उहाँलाई जति नै कारवाही गरे पनि त्यसमा मलाई केही पनि भन्नु छैन। तर भाट बटेनी सुपर मार्केटले 10,000 मान्छेको रोजगारीको ग्यारेन्टी मात्रै होइन, ठुलो राजस्व पनि बुझाएको थियो, तर त्यो पनि जल्यो। त्यसपछि मैले भने अब पालो बिग मार्टको आएको छ। साथीहरूले प्रश्न उठाए सामाजिक सञ्जालमा, तपाईँले बिग मार्ट जल्ने कुरा गर्नुभयो, बिग मार्ट जल्यो भने यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। अब जसले मलाई यो प्रश्न गरेको छ उनीहरूलाई मेरो प्रति प्रश्न के छ भने, हिजो गोल बजारमा एउटा ठुलो सुपर मार्केट जलेको छ, त्यसको जिम्मेवारी चाहिँ कसलाई त फेरि? त्यो जल्नु पनि त जिम्मेवारी विहीन कुरा त होइन होला, तर हामीहरू यहाँ छौँ। मलाई एकजना मित्रले भन्थे, ठ्याक्कै यस्तो कुरा सोमालियामा भएको थियो, ठ्याक्कै यस्तो कुरा सिरियामा भएको थियो, ठ्याक्कै यस्तो कुरा अफगानिस्तानमा भएको थियो। एउटाले राम्रो बाली नाली लगाउँछ, एउटाले राम्रो घर निर्माण गर्छ, एउटाले राम्रो डिपार्टमेन्टल स्टोर निर्माण गर्छ, एका बिहानै कुनै अर्को आएर त्यो बाली नाली लुटिदिन्छ, त्यो सुपर मार्केट जलाइदिन्छ, त्यो घर तोडफोड गरिदिन्छ। त्यसपछि मानिसहरू खेती लाउन छोडे, त्यसपछि मानिसहरू डिपार्टमेन्ट स्टोर बनाउन छोडे, त्यसपछि मानिसहरू ठुल्ठुला संरचनाहरू निर्माण गर्न छोडे र उनीहरू पलायन हुन थाले। त्यसपछि आज अफगानिस्तान जहाँ छ हामी देखिरहेका छौँ, सोमालिया जहाँ छ हामी देखिरहेका छौँ, सिरियामा जे भयो हामी देखिरहेका छौँ, अरब इजरायलमा जे भइराखेको छ। एकपल्ट मानिसहरूले वैकल्पिक अर्थशास्त्र, वैकल्पिक अर्थतन्त्रको रूपमा कतारलाई सोचेका थिए, दुबईलाई सोचेका थिए र अन्य वरिपरिका मुलुकहरूलाई सोचेका थिए। अब आज त्यहाँ पनि असुरक्षाको स्थिति उत्पन्न भएको छ। आज इरान डढिराखेको छ। युयुत्सुजीले एउटा बेग्लै आयामको बारेमा अघि प्रकाश पार्नुभयो। 200 वर्ष अगाडि अथवा 150 वर्ष अगाडि युरोपमा जो औद्योगिक क्रान्तिको कुरा भएको थियो, त्यो बेला ठ्याक्कै यो चरण आएको थियो, जब कल कारखानाहरूको उदय भयो, जब औद्योगिक क्रान्ति भयो, त्यसपछि मजदुरहरूले कल कारखाना तोडफोड गर्न थाले।
औद्योगिक संरचनाहरूमाथि आगजनी गर्न थाले। मजदुरहरूको विचारमा के भावना आयो भने यो मेसिनले गर्दाखेरि हाम्रो रोजगारी गुम्यो, यी घरानाले गर्दाखेरि हामीले गरी खान पाएनौँ। तर बिस्तारै औद्योगिक क्रान्तिले गर्दाखेरि, विज्ञान र प्रविधिको प्राप्तिले गर्दाखेरि त्यो फेजलाई पनि मानव सभ्यताले जित्यो र हामी आज अहिलेको अवस्थामा आएका छौँ। उहाँले भन्नुभएको सही हो, एउटै युरोप एउटा देश हुन खोजेको छ। आज 27-28 मुलुकहरू सेन्जेन मुलुक अन्तर्गत एक ठाउँमा छन्। उनीहरूमा समृद्धि पनि सँगसँगै छ, कुनै कुनै किसिमको रोकटोक छैन। एउटा भिसा लियो भनेदेखि सबै मुलुकको लागि पर्याप्त हुन्छ। इयुको जीवन त्यसरी चलिराखेको छ। एलन मस्कको कुरा अघि आयो, अमेरिकाले अर्को किसिमको सोचिराखेको छ। उनीहरूले अन्तरिक्षमा वैकल्पिक बस्तीको बारेमा सोचिराखेका छन्। के हुन्छ त यसले वास्तवमा हामीलाई मानव सभ्यतालाई प्रतिस्थापन गर्छ। आज चिकित्सकहरूको बेरोजगार हुने स्थिति आइराखेको छ, किनभने रोबोटिक अपरेसन, रोबोटद्वारा सबै औषधोपचार, अपरेसन लगायतका कामहरू तीबाट हुने भन्ने कुरा भइराखेको छ। एआईले पनि त्यसरी नै काम गरिराखेको छ। एउटा अर्को पनि चुनौती हाम्रो बिचमा अहिले आइराखेको छ, जसले गर्दाखेरि सबैको हातमा अहिले मोबाइल छ। संसारको सबै आयहरू चाहिँ तिनीहरूले क्याप्चर गरिराखेका छन्। बिस्तारै मान्छेको स्मृति क्षमता एकदम स्खलित भएर गइराखेको छ। तपाईँ हरेकले आफूलाई सोच्नुहोस्, अहिले तपाईँको जो 10 वर्ष अगाडिको जुन स्मृति क्षमता हो, त्यो स्मृति क्षमता अब तपाईँसँग रहेन। साथीको नाम बिर्सिन थालिएको छ आजभोलि। घर घरमा एउटा एउटा चाहिँ मोबाइल समातेर श्रीमती एकातिर छ, श्रीमान एकातिर छ, छोरो एकातिर छ, छोरी अर्कातिर छ, यो जीवन पद्धति चलिराखेको छ। यसले हामीलाई कहाँ पुर्याउने हो भोलि? यो के भइराखेको हो? मैले युरोपको भ्रमण गर्दाखेरि चाहिँ के देखेँ भने उनीहरूले यसको प्रभावको बारेमा हृदयङ्गम गरिसके। तपाईँ युरोपमा जानुभयो भने अब अधिकांशको हातमा मोबाइल हुँदैन। 20 वर्ष अगाडि म कोरिया पुगेको थिएँ, हरेकको मान्छेमा मैले मोबाइल देख्थेँ। 5 वर्ष अगाडि म जापान पुगेको थिएँ, तर मैले मोबाइलको प्रयोग एकदमै कम देखेँ। त्यसपछि म युरोपमा आएँ, युरोपमा त यो शून्य नै भएको छ। लन्डन युकेले त भर्खरै निर्णय नै गरिसकेको छ, 15 वर्षभन्दा मुनिकोले मोबाइल लिन नपाउने, सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने। कतै केपी ओलीले भ्रमवश यो कुरा बुझेरै त यो सिस्टममा रेगुलेसन गर्न खोज्नु भएको थिएन हिजो, तर परिणाम उहाँले भोग्नुभयो। त्यो यति महँगो भयो, उहाँको राजनीति त्यहाँमाथि सङ्कटापन्न हुन पुग्यो। राष्ट्रिय रूपमा हेर्ने हो भने हाम्रो सिंहदरबार जल्यो, हाम्रो पार्लियामेन्ट हाउस जल्यो, यहाँ हाम्रो भट्टराईजी हुनुहुन्छ, अदालतका सबै अभिलेखहरू जलेर खरानी भए, न्यायका उपभोक्ताहरू अझ आहत र पीडित हुन पुगे। यसलाई हामीले आत्मश्लाघाको विषय बनायौँ। यहाँबाट कस्तो राष्ट्रियताको परिकल्पना गर्न खोजेको हामीले र हाम्रो राष्ट्रियता कहाँ पुग्छ होला, यो मूलभूत चुनौती यही नै हो। त्यसकारण राष्ट्रियता भनेको के हो त्यो बुझ्नु पर्यो, आन्तरिक राष्ट्रियताका कुराहरू के हुन् ती बुझ्नु पर्यो, भू राजनीतिको कुरा के हो त्यसलाई बुझ्नु पर्यो र त्यसका बीचबाट आफ्नो राष्ट्रियताको कसरी जगेर्ना गर्न सकिने त्यसलाई बुझ्यो भने मात्रै सार्थक भूमिका खेल्न सकिन्छ भन्ने कुरा हो। र यसलाई साहित्यमा खास गरी कविताको विधिमा कसरी प्रविष्ट गराउन सकिन्छ भन्ने कुरा नै आजको केन्द्रीय विषय हो। अब ज्योति किरण जस्तो एउटा त्यत्रो प्राज्ञिक पृष्ठभूमि नभएको, अब सञ्चार क्षेत्रमा रुमलिएको, लेखन पढनमा पनि हामी जस्तो त्यत्रो प्राडा पनि नभएको, तर यस्तो चिन्ता गर्नुपर्छ भन्ने सोच जो युवाहरूमा देखा पर्यो, यो हामीलाई अनुप्राणित गर्ने विषय हो भन्ने मलाई लाग्छ। म राधेश्याम लेकालीलाई बारम्बार सम्झिन्छु, अन्य साहित्यकारहरूलाई पनि बारम्बार सम्झिन्छु। अब राधेश्यामको त यो वृत्ति नै यही जस्तो लाग्छ मलाई। पुरै 30 दिनमा 25 दिन त उहाँको साहित्यिक गतिविधिमै समर्पित उहाँलाई देख्छु म। गरेको गरे, लागेको लागे म यो देख्छु। तर अन्य साहित्यिक कर्महरूले यसलाई मूल प्रवाहीकरण गर्न सकिराखेको म पाउँदिनँ, किनभने प्रज्ञा प्रतिष्ठान राजनीतिको थलो हुन पुग्यो। दलको आउने जाने सँगै प्राज्ञहरूको आउने जाने पनि हुनुपर्ने। 10 दुनियाँ गरेर त्यहाँ पुग्यो, त्यो जागिर बचाउने भन्दा अर्को ध्यान त्यहाँ हुँदै नहुने।
त्यसपछि बिस्तारै हामीले साहित्यको क्षेत्रबाट देशभक्तिको लागि जे योगदान गर्न सक्ने हौँ, साहित्य आफैको जगेर्नाको लागि जे योगदान गर्न सक्ने हौँ, त्यसमा चुक्दै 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 गएपछि हामीहरू क्रमशः स्खलित हुँदै गएको होला भन्ने मलाई लाग्छ। यसको संस्थापक कुलपति केदारमान व्यथितलाई सम्झे पनि भयो, त्यहाँका चान्सलर बालचन्द्र शर्मालाई सम्झे पनि भयो, लक्ष्मीप्रसाद देवकोटा पनि त्यहाँका प्राज्ञ हुन्, सूर्यविक्रम ज्ञवाली पनि त्यहाँका प्राज्ञ हुन्, माधव घिमिरे पनि त्यहाँका प्राज्ञ हुन्, बालकृष्ण पोखरेल पनि त्यहाँका प्राज्ञ हुन्। कुनै पनि प्राज्ञलाई तपाईँले पिकअप गरेर हेर्नुभयो भने आजका प्राज्ञहरूसँग उनीहरूको तुलना हुन्छ भने जस्तो मलाई लाग्दैन। जबकि त्योभन्दा उन्नत स्तरको प्राज्ञिक कर्म, प्राज्ञहरू, प्रज्ञा प्रतिष्ठान यस्तो किसिमको कुरा देखा पर्नुपर्नेमा हामीले यो गम्भीरतालाई पनि हृदयङ्गम गर्न सकेनौँ। एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई अस्वीकार गर्ने, एकले अर्कालाई प्रताडित र अपमानित गर्ने कुरालाई हामीले साहित्यको अङ्ग बनायौँ। अब लेखनमा यी कुराहरू कतिको प्रविष्ट भए, साहित्यको मेरो त्यत्रो गहिरो अध्ययन नभएको हुनाले म केस्रा केस्रा गरेर केलाउन न समर्थवान छु न समयले साथ दिन्छ। तर यी कुराहरू त्यहाँ चुक्दै गएको भन्ने समेत पनि मलाई लाग्छ। साहित्यभित्र गुटबन्दी, साहित्यभित्र राजनीतिकरण, साहित्यभित्र अन्य कुराहरू कसरी प्रविष्ट भए, यसलाई हामीले कसरी समयमै नै निराकरण गर्न सकेनौँ, यसलाई जितेर हामीले कसरी साहित्यको सिर्जना गर्न सकेनौँ। साझा प्रकाशन कत्रो संस्था थियो, नेपाल प्रज्ञा प्रतिष्ठान कत्रो संस्था थियो हिजो, हाम्रा कूटनयिकहरूको कत्रो प्रतिष्ठा थियो हिजो, हाम्रा प्रधान न्यायाधीशहरूको कत्रो हाइट थियो हिजो। त्यो कुरामा पनि हामीहरू क्रमशः चुक्दै गयौँ भने जस्तो लाग्छ मलाई। किनभने यो सब कुराको आधारभूमि भनेको साहित्य हुन्छ, यो सब कुराको आधारभूमि भनेको सिर्जना हुन्छ, यो सब कुराको दृष्टान्त भनेको स्रष्टाहरूले दिने गर्छन् र यसलाई समष्टिमा व्यवस्थापन गर्ने संरचना नै वास्तवमा प्रज्ञा प्रतिष्ठानहरू हुन्छन्। तर त्यो कुरा हुन नसकेपछि हामीहरू क्रमशः अलग थलग हुँदै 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 अब त सिंहदरबार जलाएर आगो ताप्ने ठाउँमा हामीहरू पुग्यौँ, त्यसमा रमाउन थाल्यौँ। यो विषय उठाउने कि नउठाउने भन्ने विषयमा सोचमग्न हुन थाल्यौँ, हामीलाई डर लाग्न थाल्यो, यो भन्यौँ सुरक्षाको व्यवस्था हुने हो कि होइन भन्ने कुराले हामीलाई सताउन थाल्यो। विष्णु भट्टराईजीले यो कुरा आज हिम्मत गरेको हुनाले बोल्नु हुने रहेछ भन्ने मलाई आजै लागेको, नत्र यो मलाई लागिरहेको थिएन। लोकतन्त्रमा मान्छेले डराउनु पर्ने, लोकतन्त्र किन मान्छेले परिकल्पना गर्छ भने त्यहाँ तलको मान्छेले माथि आउने अवसर पाउँछ, त्यहाँ योग्यताको मूल्याङ्कन हुन्छ, मुख्य कुरा त्यहाँको मान्छे निर्भय हुन्छ। निर्भयतामा नै सृष्टि गर्न सकिन्छ, निर्भयतामा नै सिर्जना गर्न सकिन्छ। हिजोका आविष्कारकहरूले, हिजोका वैज्ञानिकहरूले एक समयमा सत्य उद्घाटन गरे बापत ज्यान समर्पण गर्नु परेको थियो। त्यो मूल्यमा आज हामीले यो छुट पाएका थियौँ, यो अवसर पाएका थियौँ। तर 21औँ शताब्दीको यो चेतना पनि स्तब्ध र त्राइमाम भएर उभ्याउनु पर्ने हो भने यस्तो मानसिकताबाट कुनै पनि किसिमको सिर्जना हुन सक्छ भन्ने परिकल्पना वास्तवमा वृथा हो, त्यस्तो सम्भव छैन। त्यसकारणलाई निर्भयताको वातावरण हामीले बनाउनु परेको छ। कैयौँ मानिसहरूको डर र त्रासको बिच पनि हामीले हिम्मत गर्नु परेको छ। त्यो हिम्मतले नै हामीलाई लक्ष्यमा पुर्याउँछ भन्ने मलाई लाग्छ। हिजो मात्रै एकजना मित्रसँग बागबजारमा भेट भएको थियो, तपाईँलाई यस्तो किसिमको हिम्मत र ऊर्जा कहाँबाट आउँछ? मैले भनेको थिएँ निस्वार्थताले नै निर्भयता दिने हो। स्वार्थी मान्छे कायर हुन्छ, उसले कहिले पनि निर्भयता प्रकट गर्न सक्दैन र कायर मान्छेले कहिले पनि सिर्जना गर्न सक्दैन र लक्ष्यमा पुग्न पनि सक्दैन। यही हो कारण भने मैले। उहाँ चुप लागेर अगाडि जानुभयो बा डराउनु भयो कि मैले त्यति भन्दा पनि आज त्यो स्थिति हामी कहाँ आइपुग्यो। त्यसकारण आज भ्रिकुटी सञ्चार विभागले जुन प्रयास गरेको छ, जे उपस्थिति यहाँ देखियो, मुख्य कुरा जुन किसिमको सुरुवात आज ज्योति किरणबाट हुन थालेको छ, यो हाम्रो राधेश्याम लेकालीहरूले सुरु गरेको यात्राकै निरन्तरता र पछिल्लो कडी हो भनेर मैले बुझेको छु। यसलाई हामीले एक ठाउँमा ल्याएर सहकार्यको वातावरण र समझदारीको वातावरण निर्माण गऱ्यौँ। समग्रमा नेपाली इतिहास, नेपालको साहित्य, कुनै पनि आयाम, यो आयाम ऊ आयाम भन्ने कुरा छैन। कविता एउटा आयाम हो, कथा अर्को आयाम होला, त्यसका पनि विविधताहरू होलान्, त्यसको बहुआयामिकता होला, त्यसले केही पनि फरक पार्दैन। तर यो सबैको लक्ष्य एउटै हुन्छ, मुलुकलाई बलियो बनाउने, सामाजिक सद्भावलाई बलियो बनाउने, धार्मिक सहिष्णुताको सुनिश्चितता गर्ने, समृद्धिको बाटोमा लाग्ने, योग्यता र विज्ञताको उच्च कदर हुने, यो नै साहित्यको एउटा अपेक्षा हो र यो नै साहित्यको धर्म हो भन्ने मेरो आफ्नो लेमेन बुझाइ छ। अघि पनि भने साहित्यको म न त्यत्रो पारखी हुँ, न म त्यत्रो अध्येता हुँ, न म त्यत्रो स्रष्टा हुँ। मैले त इतिहास जस्तो धेरै नै रुखो विषयमा कलम चलाएर आफूलाई त्यसैमा समर्पित गरेँ। पछिल्लो कालमा मिडिया क्षेत्रको पनि पार्टिसनले गर्दाखेरि अलमोस्ट हराउने स्थिति उत्पन्न भएको थियो। बिचमा यो सामाजिक सञ्जालको सिस्टम आइसकेपछि दुनियाँले यदाकदा हामीलाई पनि देखे, हामीभित्र पनि केही छ कि भन्ने एउटा मानिसहरूको अवधारणा पनि बन्यो। त्यसले नै हामीलाई यहाँसम्म ल्याउन सम्भव भएको छ र आज अन्ततः उभिन पनि सफल भएका छौँ। यस खालका प्रयासहरू निरन्तर रहून्। यस्तो खालको प्रयास गर्नेहरूलाई उत्प्रेरित गर्न आफ्नो ठाउँबाट हामीहरूले पनि सद्बुद्धि सेयर गर्न सकौँ र अन्ततः एउटा परिष्कृत भावनाको जग हाल्न सकौँ, त्यसलाई हामीहरू उभ्याउन सकौँ र गन्तव्यसम्म पुग्न सकौँ। यो कुराको साथमा कवि शैलेन्द्र साकारजी, अब उहाँका पनि त्यतिका पीडाहरू रहेछन्, अब थाहा पनि थिएन। मान्छे एक मिनट बाँच्नको लागि सर्वस्व लुटाइराखेको हुन्छ, केही मानिसहरू जीवन त्याग्नको लागि किन चाहिँ तत्पर हुन्छन् यो चाहिँ मैले बुझेको छैन। साहित्यकारहरूले यसलाई पनि विषय बनाइदिए, केही उद्घाटित हुन्थ्यो कि भन्ने अपेक्षा गर्नु बाहेक यहाँ हाम्रो हातमा केही पनि रहेन। अहिले पनि मुलुकमा मानिसहरू धमाधम आत्मदाह गर्दैछन्, कुटाकुट गर्दैछन्, लडन्त भिडन्त गर्दैछन्, आगो लगाउँदैछन्। 21औं शताब्दीको चेतनाको लागि यो सब सुहाउने कुरा हो भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन, तर हामी यतैतिर उत्प्रेरित छौँ।
हो, म नेपाली हुँ, तर मलाई भुटानी बनाए हुन्छ। मलाई म आफै बिक्ने मेरो मूल्य थाहा छैन। मन्त्रीज्यू, नेताज्यू, भनिदिनुहोस् न कृपया, म कतिमा बिक्न सक्छु, कतिमा भुटानी हुन्छु, कतिमा अमेरिकन, इजरायली, बेलायती हुन्छु। अहिले त नेपाली नै छु नि, तपाईँलाई भोट दिएको छु। म मेरो देशको राष्ट्र निर्माताको शालिग ढलाएर भत्काएर, मुलुकको स्वाभिमान संस्कृतिलाई आगो लगाएर त्यही खरानीको जगमा सत्तामा पुगेको म, मेरो राष्ट्रिय स्वाधीनताको मूल्य कति हो दल मण्डलज्यू? मैले कहाँ कहाँ कति कति मिचेको छु, म कति कतिमा कहाँ कहाँ बिक्न सक्छु, मेरो मूल्य कति हो नेताज्यू? मैले सिंहदरबार जलाएर सरकार पाएको छु, मैले संसद भवन जलाएर मान्य पाएको छु, मैले देशको न्यायालय जलाएर न्यायपालिका नै इच्छा बमोजिम चलाएको छु। मेरो न्यायको मूल्य कति हो दुई तिहाई महोदय? सुकुम्बासी भएकै नातामा आत्महत्या गर्न विवश भएको छु। म कसरी कसुरदार भनिँदा भनिँदै आत्महत्याको भोटबाट माननीय मन्त्री समेत भएको छु। तपाईँलाई राज्य सत्तामा पुर्याए बापत, देशको अर्थभण्डारमा धेरै रेमिटेन्स भरिदिए बापत मलाई मेरै देशको नागरिकता त्याग्न, एनआरएनको नाममा विदेशी बन्न बाध्य बनाए बापत राज्य, सरकार, संसद यति त भनिदे, मेरो स्वाधीन नेपाल नेपालीको मूल्य कति हो, म कतिमा बिक्न सक्छु?
हाम्रो शिर कहिले पनि झुकेको थिएन, त्यसकारण अहिले पनि नेपालीहरू बाहिर जाँदाखेरि पनि शिर ठाडो पारेर सगौरव हिँडिरहेका हुन्छौँ। तर हाम्रो धरातलीय यथार्थ वास्तवमा आज त्यस्तो छैन, किनभने हाम्रो व्यापार घाटा बजेटभन्दा धेरै भएको छ, वैदेशिक ऋण बजेटको डबल छ, 32 खरबको वैदेशिक ऋण भनेको वास्तवमा हामीले हामीलाई नेपाली भन्नुको अर्थ कति सङ्कुचित छ भन्ने कुराको दृष्टान्त हो। जति नै ठुलो मान्छे, जति नै ठालु मान्छे, जति नै पदको माथि भए पनि यति ऋण बोक्ने देशको नागरिक भन्ने बित्तिकै त्यसको हैसियत एउटा ऋण खाएर नतिर्ने, डराएर हिँड्ने भगौडाको जस्तो हुन्छ। एउटा मान्छेले अर्काको ऋण खान्छ, केही समय त ठुलो कुरा गरेर हिँड्छ, अन्त्यमा ऊ भागेर हिँड्नुपर्ने हुन्छ। ऋणीको अवस्था यही हो, मुलुकको अवस्था पनि यही हो, परिवारको अवस्था यही हो। आज हामी यो अवस्थामा छौँ, तैपनि हामीलाई महसुस भएको छैन कि हामी कहाँ छौँ, हाम्रो जमिन कहाँ हो, हाम्रो यथार्थ के हो। त्यो रियलाइजेसन हामीलाई अहिले पनि भए जस्तो मलाई लाग्दैन। त्यो सन्दर्भमा साहित्यको आयामबाट नेपालको राष्ट्रियताको विगत र अहिलेको चुनौती अवस्था के हो भन्ने विषयलाई आज मुख्य विषय बनाइएको छ।
काठमाडौँकै पानीको कुरा गर्नुहुन्छ भने पोखरीबाट पानी 12,000 वर्ष अगाडि जति निकालिएको थियो भन्ने चाहिँ लाग्छ।
र यो इतिहास कालखण्डमा अहिले जस्तो यो राष्ट्रियताको सवालमा सङ्कट चाहिँ हामीले सम्भवतः कहिले पनि बेहोरेनौँ जस्तो लागेको छ। र अहिले अवस्था कस्तो छ भने यो अन्तर्राष्ट्रिय स्तरमा यो चासो र षड्यन्त्र, नेपालप्रतिको जुन चासो हो, नेपालप्रतिको जुन षड्यन्त्र हो, अहिले चाहिँ एकदमै वृद्धि भएको देखिन्छ। धेरै यसो कुराहरू सतहमा आइरहेकै छन्। अहिले चाहिँ विशेष गरेर तिन चारवटा यो चाहिँ यो पावरहरू, शक्ति केन्द्रहरू, तिन चारवटा शक्ति केन्द्रहरूको नेपालमा चाहिँ एक खालको षड्यन्त्र भइरहेको तपाईँ हामीले बुझेकै छौँ। त्यसमा भारतको भन्न लाज मान्नु, डर मान्नुपर्ने जस्तो छैन। तिब्बतको आफ्नै इन्ट्रेस्ट छ, चाइनाको आफ्नै इन्ट्रेस्ट छ र यो चाहिँ अमेरिकाको आफ्नै खालको इन्ट्रेस्ट छ। त्यसमध्ये पनि तिनवटा, अब यो भारत, तिब्बत र यो चिनको यो जुन चासो छ, त्यो चासो चाहिँ एकदमै अलि एकदमै षड्यन्त्रमूलक छ कि षड्यन्त्रमूलक खालको देखिन्छ। र यो जब कहिले हुन्छ भने यो राष्ट्रियताको कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू चाहिँ यो आन्तरिक सम्बन्धहरू भए, आन्तरिक चाहिँ यो शक्ति भयो, यो शक्ति केन्द्र भनौँ न, आन्तरिक शक्ति केन्द्रहरू, आन्तरिक विभिन्न जात जातिका यो क्षेत्रका मान्छेहरू बिचको सम्बन्धहरू जब कमजोर हुन्छ तब चाहिँ यस्तो खालको षड्यन्त्रहरू, तानाबाना बुनाहरू यो चाहिँ बुनिने गरिन्छ। र अहिले हामी चाहिँ त्यही अवस्थामा छौँ है। अहिले कस्तो देखिन्छ भने अब राष्ट्रियताको सवालमा हेर्नु भने हामी कस्तो यो चाहिँ कस्तो अवस्थामा पुग्यौँ भने हाम्रो शक्ति केन्द्र भन्नुहोस्, हाम्रो अभिभावक भन्नुहोस्, प्रधानमन्त्री बालेन शाहले अब यो कुन जिन्दगी जिइरहेछौँ भन्ने कुरो भनिसाध्य छैन। प्रधानमन्त्री बालेन शाहले यस्तो प्रधानमन्त्री हुनुहुन्छ जसले चाहिँ आफ्नो देशले अर्काको भूमि मिचेको छ भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। अहिलेको यस्तो अवस्थामा, यस्तो कालखण्डमा हामीहरू बाँचिरहेका छौँ। यो चाहिँ हामी अब यो राष्ट्रियताको सवालमा एकदमै सङ्कटको अवस्थामा छौँ। अर्को कुरो यो यति यस्तो खालको गन्जागोल छ, यस्तो खालको नैराश्यता छ भनी साध्य छैन। हेर्नुहोस्, युवाहरू आत्मदाह गरेको गरै देखिएको छ होइन। अब यो तराईमा, मधेसमा चाहिँ धार्मिक द्वन्द्व हामीले देखेकै छौँ। त्योभन्दा खतरनाक कुरा के छ भने हामी अहिले नयाँ पुस्ताहरू, युवाहरूमा विशेष गरेर राष्ट्रप्रति जुन प्रेम हो, माया हो, त्यो चटक्कै हराएको छ। हेर्नुहोस्, जब व्यक्तिले आफ्नो घरलाई माया गर्दैन, आफ्नो परिवारलाई माया गर्दैन, त्यो घर चाहिँ त्यो डढेलो लाग्नबाट ढिलो चाँडो मात्रै हो, डढेलो लाग्नबाट रोकिन्छ जस्तो लाग्दैन। अहिलेको नयाँ पुस्ताहरूमा कस्तो छ भने नयाँ पुस्ताले यो देशमा बस्नुभन्दा पनि जति सक्दो चाँडो हुन्छ विदेश जाने, पढ्न हुन्छ कि जागिर गर्न हुन्छ कि, नयाँ पुस्ताले यो देश जति सक्दो चाँडो, जति सक्दो सजिलो तरिकाले देश चाहिँ छोड्न खोजिरहेको छ। राष्ट्रप्रतिको प्रेम केही पनि छैन देशमा। यस्तो यो चाहिँ राजनीतिक शक्ति केन्द्रहरूमा आफ्नै खालको गन्जागोल छ। मैले यस्तो अवस्थामा चाहिँ हाम्रो राष्ट्रियताको सवाल चाहिँ यो ऐतिहासिक कालमा अहिले चाहिँ एकदमै ठुलो सङ्कटमा छ र जस्तो मलाई लाग्छ। र यसमा चाहिँ हामी साहित्यकारहरूको भूमिका के हुन सक्छ भन्ने कुराहरू, अब मलाई लागेको त कुरा के हो भने अघि नै एकजना सरले भन्नुभयो, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। मलाई त आजकल कस्तो लाग्न थालेको छ भने हामीले यो साहित्य चाहिँ बालेनलाई, प्रधानमन्त्री बालेनलाई सुनाउनु पर्ने भयो जस्तो लाग्छ। यो चाहिँ अहिले बालेन अब बालेनको कुराहरू के गर्ने, बालेन चाहिँ यो नजानेका हुन् कि, यिनले अरूलाई नटेरेका हुन् कि, एकदम अहम पालेका हुन् कि, युवा भएर चाहिँ युवापनले त्यस्तो ल्याएको हो कि, अरू कसैको पहुँचै दिँदैनन् उनी। उनले न कसैसँग छलफल गर्छन्, न भेट्छन्, न चाहिँ कुराकानी गर्छन्। यत्रो देशमा चाहिँ आगो बलिरहेछ, कसैसँग छलफल पनि गर्दैनन्। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हामी कविहरू अघि नै भन्यो, जहाँ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दैनन्, त्यहाँ पुग्दछन् कवि भने जस्तै अब बालेन कहाँ, प्रधानमन्त्री कहाँ, अरू कोही पुग्न सकेनन्। तपाईँ हामी साहित्यकारहरू कविहरू पुगाउने हो कि, उनीहरूलाई कम्तीमा यो राष्ट्रियताको बारेमा अलिकति सचेत बनाउने हो कि, उनलाई राष्ट्रियता भन्ने यो हो है भनेर जानकारी दिने हो कि, उनलाई झकझकाउने हो कि, त्यो भूमिकामा चाहिँ हामी साहित्यकारहरूको कविहरूको भूमिका अहिले एकदमै टड्कारो रूपमा आएको हो कि जस्तो मलाई लाग्छ। म अन्तिममा छोटकरीमा भन्छु, अब हामी चाहिँ यो थुप्रै देशका इतिहासले के देखाउँछ भने जुन बेला राष्ट्र सङ्कटमा पर्छ त्यो बेला कविहरू जागेको देखिन्छ र यो राष्ट्रको ठुला ठुला सङ्कटहरूलाई साहित्यकारहरूले, कविहरूले चाहे ठुल्ठुलो खालको जातीय द्वन्द्वहरू भए, यो साम्प्रदायिक द्वन्द्वहरू भयो होइन, राष्ट्र राष्ट्रको लडाइँ भयो, त्यो अवस्थामा यो कविहरूको भूमिका एकदमै महत्त्वपूर्ण देखिएको छ। राष्ट्रिय सङ्कटबाट बाहिर निकाल्नलाई अलिकति लजिकल तार्किक निष्कर्षमा पुर्याउनलाई कवि र साहित्यकारहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। तबै हाम्रो अहिले त्यो दिन नेपालमा पनि त्यो दिन आयो कि जस्तो लाग्छ। हामीले अहिले यो यसरी बसेर गरिरहेका छौँ। अब सडकमा हाम्रो चाहिँ यो कविता वाचनहरू, साहित्य कार्यक्रमहरू गरेर अहिलेको जुन शासकहरू, अब कस्ता शासक हुन् भन्न सकिएन, शासकहरूलाई झकझकाउने, राष्ट्रलाई बचाउनेतिर हामी लाग्नुपर्छ कि जस्तो मलाई लागेको छ। यति भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।